नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतनसँग अहिले हामी एकजना समाजसेवीसँग रहेको छु र जुन प्रकारले गुरुङ बस्ती प्रकरण जुन रहेको जुन घटना घटिएको थियो, उक्त घटना विषयमा जीएचआर पिस फाउन्डेसनको यहाँ संस्थापक बिन्दु न्यौपानेजी रहेको छ र उहाँले यस विषयमा पनि आवाज उठाइरहेका थिए। उहाँले आफ्नो संस्थाको पक्षबाट प्रधाननगर थानामा पनि उहाँले विज्ञप्ति दिइसकेका छन्, उहाँले ज्ञापन सुम्पेका छन् र दोषीले न्याय चाँडै पक्राउ गर्नुपर्छ र यहाँ जुन प्रकारले उहाँले न्यायको माग गर्दै जुन माग उठाइरहेको थियो, यसै विषयलाई लिएर आज उहाँसँग हामी बात गर्नेछौँ।
There will only be one Insignia.
र आउनुहोस्, हामी बिन्दु न्यौपानेजीसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। बिन्दुजी, के भन्नुहुन्छ, जुन प्रकारले गुरुङ बस्तीको जुन 16 वर्षीय नानी काण्ड भयो है, यसलाई कसरी हेर्नुहुन्छ? हजुरहरू त प्रधाननगर थानामा पनि जानुभएको थियो, उहाँको घरमा पनि जानुभएको थियो, यसमा के भन्नुहुन्छ?
नमस्कार। खबर समयलाई पनि धेरै धेरै धन्यवाद छ कि यो न्युज च्यानलहरू एकदमै राम्रो प्रकारले उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ है। उहाँहरूले एकदमै कुनै पनि यस्तो घटनाहरू दुर्घटनाहरूलाई लिएर राम्रो एकदमै पोजिटिभली न्युजहरू दिनुहुन्छ है, राम्रो लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म विशेष के भन्न चाहन्छु भने यस्तो घटनाहरू सिलगढीमा दिन प्रतिदिन घटिरहेको छ, घट्छ, एक दुई दिन माने पुरै उयो हुन्छ, सबैजना मच्चिन्छ, सबैजनाले आवाज उठाउँछौँ, प्रत्येक सङ्घ संस्थाहरू अगाडि आएर हामीले आवाज उठाइरहेकै छौँ, सबैजनाले नै गर्छौँ, तर अन्तमा यसको कुनै पनि फल परिणाम हामी अहिलेसम्म पाएको छैनौँ। हामीलाई बहुत हामी दुखी छौँ। हाम्रो के भन्नु, अब इन्डियाको यो कानुन व्यवस्थै यस्तो हो कि बाहिरको जतिवटा जग्गामा कतिवटा जग्गामा हामी सुन्छौँ यस्तो रेप केसहरू भयो भने त्यसलाई इन्काउन्टर गरेर मारिदिन्छ, त्यसलाई कस्तो प्रकारको सजाय दिइन्छ, फाँसीको सजाय दिइन्छ, तर इन्डियामा अहिलेसम्म यो सब भएको छैन। यसमा हामी बहुत दुखी छौँ। हामी प्रशासनलाई साथै इन्डियाको जुन कानुन व्यवस्था छ सबैलाई नै हामी रिक्वेस्ट गर्छौँ कि यस्तो खालको दुर्घटना फेरि पनि नघटोस् भनेर उनीहरूलाई चाहिँ दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिन हामी माग आवाज उठाइरहेकै छौँ सधैँभरि नै। अनि जुन चाहिँ यो गुरुङ बस्तीमा जुन घटना घट्यो, बहुतै दुःख लाग्दो घटना हो। यस्तो घटनाहरू कसैको घरको छोरी चेलीहरूमाथि नघटोस्, यसको लागि हामीले एफआइआर अलरेडी उनीहरूको फ्यामिलीले दिइरहेको छन्। अनि त्यो एफआइआरलाई हामीले लिएर गएर हामीले प्रधाननगर थानामा जीएचआर पिस फाउन्डेसनको तर्फबाट हाम्रो एनजिओको सब टिमहरू गएर हामीले डेपुटेसन पनि दिएका छौँ कि यो छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो जुन दोषी छ त्यसलाई चाहिँ समातेर पक्रेर एउटा कडाभन्दा कडाइ सजाय दिया जाओस् भनेर हामीले माग पनि उठाएका छौँ, आवाज उठाइरहेका छौँ। हामी सधैँभरि फिल्डमा यस्तै खालकै कामहरू गर्दै आइरहेका छौँ, सबैलाई जानकारी भइरहेकै कुरो हो।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
अनि अब म चाहिँ के भन्नु चाहन्छु भने पुलिस प्रशासनकै हातमा छ अब यो सब उहाँ उयो दोषीलाई पक्रिनु। पुलिस प्रशासनले नै एकदम कडाभन्दा कडा खोज पत्ता लगाएर जसरी हुन्छ दोषीलाई पक्रिनु पर्यो। हामी यही पक्रेर चाहिँ अब जो अब केटीको जुन चाहिँ अब जुन केटीको केटीमाथि दुर्घटना घट्यो, म नामहरू लिनु चाहदिनँ किनभने नामहरू लिनु उचित होइन, कुनै पनि यस्तो घटनामा नामहरू लिनु राम्रो होइन, उसको फेसहरू पनि देखाउनु राम्रो होइन। एउटा कुरा मलाई के लागेको छ भने जुन चाहिँ यहाँनिर म उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, जुन चाहिँ एउटा सभ्य समाज न बजरङ दलको कसले हो उहाँहरूले प्रदर्शन गर्नुभएको थियो, त्यहाँनिर केटीको फोटो देखेँ मैले। कहिले पनि त्यस्तो दुर्घटनामा घटेको घटनामा केटीहरूको त्यसरी फोटोहरू त्यस्तै ब्यानरमा लगाएर त्यस्तो प्रदर्शन गर्नु हुँदैन। यो एकदमै यो कानुनी तौरमा पनि यो राम्रो होइन। यो एकदमै म रिक्वेस्ट गर्न चाहन्छु, फर्दर कुनै पनि उयो प्रशासनहरू गर्दाखेरि यस्तो फोटोहरू चाहिँ केटीहरूको कसैमाथि पनि भाइलेन्स भएकोहरूमाथि त्यस्तो केसहरू हुँदाखेरि त्यो फोटोहरू चाहिँ कसैले पनि नलाइदिनु होला, म यति रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
दिदी, एकतर्फ त अहिले चुनावको माहौल रहेको छ है र अर्कोतर्फ यहाँनिर उम्मेदवार भारतीय जनता पार्टीका उम्मेदवार शङ्कर घोष अहिले धरनामा बसेका छन्। उहाँले जबसम्म उक्त दोषीलाई पक्राउ गर्दैन तबसम्म उनी धरना छोड्ने छैनन्, उहाँ चुनावी प्रचार पनि गर्ने छैनन् भन्ने जस्ता बयान दिएको छ। के भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो एउटा पार्टी पोलिटिक्स, म चाहिँ भन्छु कि कुनै पनि यस्तो खालको दुर्घटनालाई पार्टी पोलिटिक्सहरूले चाहिँ बेसी उयो नगर्नु, किनभने जे काम गर्नु छ त्यो गर्नु। पार्टी पोलिटिक्सलाई जुन चाहिँ भोट आउँदैछ, भोटको लागि सबैजनाले यसरी धरनाहरू गर्दैछन्, के गर्दैछन्, तर योभन्दा अगाडि पनि त धेरै दुर्घटनाहरू घटेको थियो नि त। अब त्यो दुर्घटनाहरूमा त उहाँहरू त्यसरी धरनामा बसेको मलाई थाहा छैन। अब जुन चाहिँ भोटको मुख पारेर सबैले यस्तो खालको माने अब भोटलाई लिएर इस्यु बनाउनु चाहिँ यो ठिक होइन। म जहाँसम्म लाग्छ यो भोटलाई लिएर चाहिँ इस्यु बनाउनु यो ठिक होइन। धेरै घटनाहरू घटे, जस्तै माटीगढाको अभय केस घट्यो, हिजो अस्ति शङ्कर छेत्री काण्ड होइन, त्यसमा पनि हामी त्यहाँनिर गएर हामी धेरै उनीहरूको परिवारलाई हामीले सहायता गरेको छौँ, कतिवटा कुरामा उहाँको घरमा पनि पुग्यौँ। तर त्यहाँनिर त्यो आश्वासन दिनु मन्त्रीहरू जान्छन्, तर पछाडि चाहिँ कुनै पनि रिजल्ट पाउँदैन। कुनै पनि क्षेत्रमै हेर्दैछु हामी, यो प्रशासन, हाम्रो कानुन व्यवस्था एकदमै राम्रो छैन। भोटको म्याटर चाहिँ नबनाऊ कुनै पनि यस्तो दुर्घटनालाई लिएर, म चाहिँ यही भन्न चाहन्छु।
र अर्को कुरा के हो भने यहाँनिर एउटा संस्था रहेको छ बङ्गीय हिन्दू महामञ्च, जसले यहाँ दोषीलाई पक्राउ गर्ने माग गरिरहेका छन्, प्रशासनमाथि दबाब दिइरहेका छन्। उहाँले क्यान्डल जुलुस लगायतका उहाँले र्यालीहरू पनि अर्गनाइज गरिरहेका छन्। तर अहिले उहाँले अन्तिम चेतावनी जुन दिएको छ, रामनवमीपछि 29 तारिकभित्र यदि दोषीलाई पक्राउ नगरेको खण्डमा 30 मार्च उहाँले 12 घन्टाको बन्द डाकिएको छ। यसमा स्कुल कलेज लगायत सम्पूर्ण बन्द डाकिएको छ। उहाँले यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो अब आफ्नो आफ्नो संस्थाको आफ्नो आफ्नो प्रकारले नै गर्नु, सबैको एउटा भारत गणतन्त्र देश हो,
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
सबले आफ्नो प्रकारले गर्नु सक्छन्। तर अब म चाहिँ भन्छु, अब यो एउटा केस, यो दुर्घटना घटेको, यसलाई लिएर मात्रै नगरेर प्रत्येक पहिलाको पनि जतिवटा घटनाहरू घट्यो त्यसमा पनि त्यसो गर्नु पर्थ्यो सबले नै। जस्तै जातिवादी यसमा हेर्नु हुँदैन। कुनै पनि भाइलेन्स भनेको एउटा बेङ्गोलीमाथि पनि हुनसक्छ, नेपालीमाथि पनि हुनसक्छ, बिहारी, मारवाडी होइन, जति पनि जातिहरू हामी बस्छौँ भारतवर्षमा सबैमाथि हुनसक्छ। यो चाहिँ यस्तोलाई चाहिँ कुनै जातिगत नहेरेर मेरो जातिको हो मैले मात्रै गर्नुपर्छ भन्ने यस्तो होइन। जस्तो नेपालीले नेपालीमाथिको दुर्घटना घट्यो भने खालि नेपालीहरू मात्रै हुन्छ त्यहाँनिर हेल्प गर्नुको लागि, हामी सबैको हुन्छौँ। अब यसमा चाहिँ म भन्न चाहन्छु कि अब जुनै पनि जातिको होस्, हामी त सबैतिर गरेर हामी सबैलाई जति सक्दो हामी हेल्प गर्छौँ।
सबैजना एकमुष्टमा हुनुपर्छ।
सबैजना एकमुष्टमा आउनुपर्छ, एकजनाको लागि मात्रै यस्तो गर्नु हुँदैन। योभन्दा अगाडि पनि कतिवटा दुर्घटनाहरू घटे, त्यो दुर्घटनामा त हामीले यो सब कुराहरू हामीले त्यति साह्रो हामीलाई याद छैन, हामी नै लड्यौँ, हामीले गऱ्यौँ होइन। यस्तो नहोस्, हामी सब एक हौँ, सिलगढीमा सब जाति भाषी एक भएर बसेको छौँ भने यहाँनिर एक प्रकारले नै एकमुष्ट भएर हामीले आन्दोलन गर्नुपर्छ।
र अन्तमा के भन्नुहुन्छ, यो जुन प्रकारले यसलाई सम्पूर्णमा हजुरले अन्तमा के मेसेज दिनुहुन्छ? जुन प्रकारले 16 वर्षीय नानीले जुन अस्वाभाविक मृत्यु भयो है, र साथै जुन शिक्षक रहेको थियो, जुन शिक्षकले छात्र अनि शिक्षक र गुरु र चेलाको जुन यो सम्बन्धलाई तार तार बनाएको छ है, यसलाई के भन्नुहुन्छ तपाईँले?
यो त एकदमै दुःख लाग्दो कुरा हो। गुरु भनेको एउटा, अब गुरु भन्ने कस्तो सबलाई थाहा छ, शिक्षा दिने एकजना गुरु। अब घरमा सबभन्दा प्रथम गुरु आफ्नो मातापिता भनिन्छ भने सेकेन्ड गुरु चाहिँ हाम्रो अब स्कुलको टिचरहरू होइन, शिक्षकहरू हुन्छन्। शिक्षकले नै आज यस्तो दुर्घटना घटायो भने हामी अब के गर्नु? हाम्रो नानीहरूलाई हामीले सेभ गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि अब हामीले घरबाटै हामी आमा बाबालाई नै म्याक्सिमम म भन्छु प्रायः जस्तो गार्जेनहरूलाई आमा बाबाले नानीहरू कहाँ पढ्दैछ खालि शिक्षकले पढाएको भरमा मात्रै याद नगर्नुहोस्, नानीहरूलाई ख्याल गर्नुहोस् त्यहाँ कस्तो प्रकारले पढाउँदैछ नानीहरूलाई, शिक्षाले ऊमाथि कस्तो खालको व्यवहार गर्दैछ। घरबाट लाँदा ल्याउँदा नानीहरूलाई एक्लै बेसी नछोड्नुहोस्, कोही कोही बेला छोड्नुहोस्, यसो भन्दिनँ कि अब नानीहरूलाई पनि त्यस्तै बेसी रेस्ट्रिकेटमा पनि राख्नु हुँदैन,
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
छोड्नुपर्छ, तर आफूले ख्याल चाहिँ पुरा गर्नुपर्छ। प्रथम शिक्षा घरबाटै हुनुपर्छ नानीहरूलाई। नानीहरूको माथि अब कस्तो खालको, अब अहिले त जुन दुनियाँभरको मोबाइलमा पनि देखिरहेको छ कि यस्तो यस्तो दुर्घटनाहरू घट्दैछ भनेर आमा बाबाले पनि नानीहरूलाई सचेतना राख्नुपर्छ। आमा बाउले नानीहरूलाई भन्नुपर्छ, अवेरनेस जो प्रथम अवेरनेस जो भनिन्छ त्यो घरबाटै सुरु हुनुपर्छ। हामी पनि जग्गा जग्गा गएर अवेरनेसहरू गराउँछौँ, तर हामी कोही कोही बेला गर्छौँ होइन, त्यसले पनि नानीहरूलाई पुरै माने बचाउ हुन्छ। तर म चाहिँ भन्छु प्रथम अवेरनेस चाहिँ आफ्नो घरबाट आमा बाबाले नै गर्नुपर्छ, अन्त मात्रै सबै कुरो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। नानीहरू हाम्रो कहीँ सेफ छैनन् अहिले, छोरा पनि छोरी पनि। म भन्दिनँ कि छोरीमाथि मात्रै यत्रो घटनाहरू घट्दैछ होइन, छोराहरूमाथि पनि हुन्छ भाइलेन्सहरू। हामी त अब एउटा एनजिओमा हाम्रो बहुतवटा केसहरू आउँछ, हामी बहुत गर्छौँ। यस्तो भाइलेन्सहरू चाहिँ नहोस् भन्नु खातिर म चाहिँ आफ्नो आमा बाबालाई नै म जिम्मेवारी लिन चाहन्छु। उहाँहरूले प्रथम आफूले घरबाट शिक्षा दिएको छ भने नानीहरू राम्रो हुन्छन्। अनि उनीहरूले बाटोमा हिँड्दा पनि एउटा होसियारले हिँड्नु, होसियारले चल्नु, कस्तो गर्दा राम्रो हुन्छ, कस्तो गर्दा नराम्रो हुन्छ त्यो पनि उनीहरूले बुझ्छन्। म चाहिँ यही भन्न चाहन्छु। अनि हाम्रो सिलगढीको यो पुलिस प्रशासनलाई पनि म एकदमै माने के भनौँ रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले पनि यस्तो खालको दुर्घटनाहरू घटिसकेर मात्रै होइन, घट्नुभन्दा अगाडि पनि अलिक ख्याल गर्नुपर्छ। घटिसकेर त सबैजनालाई थाहा हुन्छ, सबैजना जान्छौँ। उहाँहरूले पनि अलिकति कदमहरू उठाउनु भयो भने चाहिँ राम्रो हुनेछ। यति नै म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ सामाजिक अभियन्ता बिन्दु न्यौपानेजीसँग र उहाँसँग बात गर्दै हामीले धेरै जानकारी ल्याउने प्रयास गऱ्यौँ। जुन गुरुङ बस्तीको घटना रहेको छ, जुन शिक्षक अनि जुन छात्राको जुन प्रकारले सम्बन्ध लिएर जुन काण्ड घटिएको छ, यसलाई लिएर नै यहाँ अहिले सिलगढी तातिएको छ। यहाँको माहौल जुन रहेको छ यो तातिएको छ र यसलाई लिएर हामी यहाँ सामाजिक अभियन्तासँग बात गर्दै जानकारी ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।